यो चाहिँ नसोध्नुहोस् मलाई, यति मात्रै भन्छु म। यो नसोधिएको भए हुन्छ,
उसले प्रष्ट रूपमा भन्छ कि तपाईँ माथिबाट हो,
यो नसोध्नुहोस् मलाई,
पीडा छ,
मलाई नसोध्नुहोस् कहाँ दुख्छ घाउ, यति हो मेरो यो प्रश्नको जवाब।
गलत निर्णय धेरै भएका छन्।
मैले अघि नै भनिसकेँ सबै कुरोहरू। यदि धेरै थोक भने त्यसलाई विश्लेषण गर्नुभयो भने तपाईँ इमान्दार विश्लेषक हुने बित्तिकै उहाँले ठिकै खालको विश्लेषण गरिहाल्नु। मेरो के छ भने कम्युनिस्ट पार्टी अनुशासित हुनुपर्छ। कम्युनिस्ट पार्टी दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, समुदायगत हिसाबले फरक विचार राख्नेहरूलाई हेर्ने दृष्टिकोण कम्युनिस्ट पार्टीको सबैभन्दा होराइजन फराकिलो भएको हुनुपर्छ। कम्युनिस्ट पार्टीले, म कमया आन्दोलनको सुरुवातकर्ता मान्छे हो, कमया मुक्ति आन्दोलनमा भूमिहीन किसानको पक्षमा चाहिँ लडाइँ लड्दै आएको मान्छे हो, किसान हक अधिकार लाग्दै आएको हो।
म यति मात्रै भन्छु केशव सर, म यति मात्रै भन्छु।
माइतीघर मण्डेलामा किसानहरू चाहिँ धरना बस्नुभयो, सुन्नु पर्दैन। ती महान किसानहरू तपाईँ कम्प्युटर खाएर त अगाइँदैन नि त, मोबाइल खाएर अगाइँदैन नि। त्यही किसानले रोपेको चाहिँ सागपात, उखु आदि इत्यादि जे जे छ त्यही माटोमा र पानी, माटो र पानीसँग जोडिएको मात्रै खाने हो। ती वर्गको बारेमा चाहिँ हामीले ध्यान कम गऱ्यौँ भने, खराब गर्नुभयो म भन्दिनँ, ध्यान कम भयो भने नेकपा एमाले हुनुको के अर्थ?